नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
भोलि मोटलाङ्गा कुडी बिगान भोलि। 11, 11:20।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
11:20। मै भिन्ने कि पेदिङ 11:20 मा।
समन्ता चक्रवालेषु अत्र गच्छन्तु देवता सद्धर्मं मुनिराजस्य सुणन्तु सग्गमोक्खदं। धर्मश्रवणकालो अयं भदन्ता, धर्मश्रवणकालो अयं भदन्ता, धर्मश्रवणकालो अयं भदन्ता। धर्मको श्रवण गर्ने बेला भएको सबै धर्मप्रेमीहरू यहाँ उपस्थित हुनुहोस् भन्ने आह्वान गर्दै धर्मलाई अगाडि बढाउन चाहन्छु। मेरा मातापिता गुरु आचार्यहरू जहाँ पनि हुनुहुन्छ उहाँहरूलाई म वन्दना गर्छु र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका धर्मप्रेमीहरू यहाँ आउनुभएको छ र धर्मको लागि अति नै श्रद्धापूर्वक श्रवण गर्ने इच्छा गर्नुभएको छ। उहाँहरूको जीवन पनि सुखमय मङ्गलमय बन्न सकोस् र सबैले प्रगति गर्न सक्नुहोस्, जीवनमा बाधाहरू सबै हटेर जाउन् भन्ने कामना पनि गर्न चाहन्छु। तीन पटक साधुकार गर्नुहोस्।
साधु, साधु, साधु।
भगवान् बुद्धको यो लोकमा उत्पत्ति हुनु अति नै दुर्लभ हो भनेर शास्त्रमा भनिएको छ। बुद्ध लोके समुत्पन्ने हिताय सर्वप्राणिनां। बुद्धको लोकमा उत्पन्न हुनु सबैको हित गर्छ र यो दुर्लभ छ र बुद्ध कल्पमा एकपटक हुनुहुन्छ र बुद्धको उत्पत्ति हुनु, बुद्धको सिकाएको कुराहरू सुन्नु लोकमा अति नै दुर्लभ छ। धेरै कल्पपछि मात्रै मानिसले बुद्धको दर्शन पाउन सक्छ र बुद्धले सिकाएका कुराहरू सुन्ने अवसर पाएको हुन्छ। र हामीहरू के छौँ, अति नै भाग्यमानी छौँ र बुद्धका गुणहरू सुन्न पाएका छौँ र बुद्धले सिकाएका धर्ममा हामीले कुराहरू आचरण गरेर आफ्नो जीवन सुधार गर्न गइरहेका छौँ। धर्म गुणे समुत्पन्ने हिताय सर्वप्राणिनां, बुद्धको धर्म पनि हितकारी छ भनेर भनिएको छ। बुद्धले सिकाएको धर्मले अति नै राम्रो कुरा सिकाउँछ। मानिसलाई पाप के हो, पुण्य के हो, के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ, के गर्न ठिक छ, के गर्न ठिक छैन भनेर सिकाउँछ र बाटो बिराएकालाई बाटो देखाउँदिन्छ, अज्ञानीलाई ज्ञान दिन्छ र दुःखबाट छुटाएर मुक्तिको मार्गमा पुर्याउने भएको हुनाले बुद्धको धर्म पनि अति नै के छ, अति नै राम्रो छ भनेर भनिन्छ। सङ्घलोके समुत्पन्नं पुण्यक्षेत्रम् अनुत्तरम्। सङ्घको उत्पत्ति भएको लोकमा पनि अति नै उत्तम हो र सङ्घको लोक उत्पत्ति हुँदाखेरिमा भगवान् बुद्धको मृत्युपछि पनि बुद्धका सङ्घहरू आएर, बुद्धका भिक्षुहरू आएर तपाईँको घरमा आएर यसरी धर्मको कुरा सुनाउँछ उनीहरूले। र यसरी पुण्य गर्नुपर्छ तपाईँहरूले भनेर पुण्यको कर्म गर्न लगाउँछ, दान गर्न लगाउँछ, सबैको हित गर, मङ्गल गर, आफ्नो पनि सुख हुने काम गर, अरूको पनि सुख हुने काम गर भनेर पुण्यको आर्जन गर्न सिकाउँछ, पुण्य जम्मा गर्न सिकाउँछ र मरेपछि पुण्यका प्रभावले सुखी जीवन बिताउन सकोला, यो जीवन सुखी बनाऊ भनेर सिकाउँछ। त्यस हुनाले बुद्धका सङ्घहरू, बुद्धका आचार्यहरूको पनि के छ, अति नै महत्त्व छ। र जहाँ आचार्यहरू जान्छन् त्यहाँ चाहिँ पुण्यको काम हुन्छ र पुण्यको खेती हुन्छ, दान हुन्छ, होइन, धर्मको कुरा सुनिन्छ, पञ्चशीलको ग्रहण गरिन्छ। यी सब के हुन्, धर्मका कुराहरू हुन् र धर्मका खेती गर्ने, धर्मलाई वृद्धि गर्ने, धर्मको आचरण गर्ने ठाउँ भएको हुनाले यसलाई पनि अति नै उत्तम मङ्गल मानिएको छ। र हामीले यी सब कुराहरू बुझेर के गर्नुपर्छ, बुद्ध लोकमा उत्पत्ति भएर धर्मको कुरा सुनाइराख्नु भएको छ भनेर अति नै श्रद्धापूर्वक बुद्धका गुरुहरू आउँदाखेरिमा धर्म कुराहरू सिक्नुपर्छ। त्यो उहाँले सिकाएका धर्मलाई आचरण गरेर व्यवहारमा ल्याएर आफ्नो जीवन पनि सुखी बनाउने कुरामा प्रयास गर्नुपर्छ। सुनेर मात्रै हुँदैन। सुनेको छ, एउटा कानले सुन्यो, एउटा कानले उडायो, पहिले जस्तो छ त्यस्तै गर्यो, घर गएर पनि झगडा गर्छ, चोरी गर्ने बानी छ भने चोरी गर्न छोडेन, झगडा गर्ने छ झगडा गर्न छोडेन भने धर्मले काम गरेन। धर्मको कुरा सिकेर चोरी गर्न हुँदैन भनेर छोड्यो, झगडा गर्ने हुनुहुन्छ भनेर झगडा गरेन, नराम्रो ठाउँमा जानु हुनुहुन्छ भनेर नराम्रो ठाउँ गरेन, अरूलाई दुःख दिनु हुनुहुन्छ भनेर दुःख दिएन भने बल्ल धर्मको कुरा बुझ्यो, सिक्यो। अब धर्मको कुरा सुन्दैमा धर्मले उपकार गर्दैन, धोक्रिँदैमा बरु धर्मले राम्रो गर्ने होइन। धर्मका कुरा व्यवहारमा ल्याएर पालना गरेर आफूलाई पनि राम्रो बनाएर अरूलाई पनि राम्रो गरेर मात्रै धर्मले बल्ल के गर्छ, राम्रो गर्छ। धेरै मान्छेले के गर्छ, सुनेर आउँछ अनि केही पनि आफ्नो बानी व्यवहार बदल्दैन।
अनि मलाई चाहिँ नि दुःख भयो, धर्म गएर उहाँ गएर दान दिने मलाई दुःख भयो भन्छ, आफ्नो बानी त छोडेको छैन, व्यवहार त छोडेको छैन, झगडा गर्न छोडेको छैन, चोर्नी गर्न छोडेको छैन, अनि कहाँ सुख हुन्छ? हुन्छ त? हुँदैन। चोऱ्यो भने त जेलमा लान्छ नि होइन, नराम्रो काम गर्ने अर्काले बदनाम गर्छ, त्यो काम त छोड्नु पऱ्यो नि सुख हुनको लागि होइन। भगवान्ले सिकाएको धर्मको आफ्नै आफूलाई त पालना गर्नु पऱ्यो नि त होइन, त्यसो भएपछि मात्रै सुख हुन्छ भनेर बुद्धले सिकाउनुहुन्छ। र बुद्धको धर्म के छ त भने व्यवहारमा ल्याएर धर्मलाई के छ उतारेर आफूलाई राम्रो बनाउने, अरूले मान गर्ने बनाउने, चरित्र मान बनाउने, ज्ञानी बनाएपछि बल्ल धर्मले उपकार गर्छ र राम्रो हुन्छ भनेर भगवान्ले सिकाउनु भएछ। र भगवान्का यस्ता अमृतमय वाणीहरू सुन्दाखेरिमा अति नै धैर्य भएर अति नै शान्त भएर सुन्नुपर्छ है भनेर मैले भने तपाईँहरूलाई किन भनेको भन्दाखेरिमा यी कुराहरू बुझेन, सुनेन, सुनेर पनि मनमा लिएन, अब पालना गरेन भनेदेखिलाई अब राम्रो हुँदैन भनेर तपाईँलाई जहिले पनि के सिकाउँछ त मैले भन्दाखेरिमा धर्मलाई केही न केही रूपमा पालना गर्नुहोस्, भनेको कुरा केही न केही मनमा लिनुहोस्, कति सकिन्छ त्यति त मनमा लिएर सुधार, आफ्नो जीवनलाई सुधार गर्नु पर्यो भनेर भनेको होइन। अब यी कुराहरू भयो भने त के हुन्छ त, अब स्कुलमा पनि गएर बच्चाले पढ्यो, तर पढेको कुरा राम्रोसँग बुझेन, परीक्षा लेखेन भने पास हुन्छ त? त्यो पनि बुझ्नु पर्यो, त्यो मास्टरले भनेअनुसार चाहिँ नि गर्नु पर्यो। अनि चाहिँ नि नखाऊ भनेको खानु भएन, नगर भनेको चिज गर्नु भएन, अनि राम्रोसँग मिहिनेत गरेर पढ्नु पर्यो, तब न पास हुन्छ नि त होइन। स्कुलमा जाँदैमा पास हुन्छ त विद्यार्थी? उसले बानी व्यवहार राम्रो गरेर पढेर ज्ञानी भएर ज्ञानको कुरा सिकेर मिहिनेत गरेर पढेपछि पास हुन्छ। त्यस्तै अब धर्मको कुरा पनि सुन्दैमा पार हुन्छ त? भगवान्ले पार लाउँछ नि त होइन। सुनेर मनमा लिएर राम्रा कुरा गर्ने, नराम्रो कुरा छोड्ने, बानी व्यवहार नराम्रो छ भने बिस्तारै सुधार्ने, नराम्रा कुरा छन् भने घटाउँदै लाएर राम्रो कुरामा ल्याउने र सबैलाई सुख दिने र आफू पनि राम्रो काम गऱ्यो भने के हुन्छ, आफू धर्ममा अगाडि बढ्यो होइन। धर्मले सिकेर धर्मले अब सुख दिन्छ भनेर धर्मले सुख दिने कुरा आयो कि आएन? धर्मले रक्षा गर्यो कि गरेन? धर्म रक्षति रक्षत भन्छ। धर्मले पालना गर्नाले धर्मले आफै रक्षा गर्छ। चोरी गरेन भने कसैले पक्राउँछ त हामीलाई? पक्राउन्न। धर्मले रक्षा गरेन? गरेन। चोरी गरेको भए धर्मको कुरा नमानेर चोरी गरेको भए जेलमा जानु पर्थ्यो कि पर्दैन थियो? चोरी नगरेको हुनाले धर्मले रक्षा गर्यो कि गरेन? चोरी नगर्नेलाई पक्रेर लिएर गएन। नराम्रो काम गर्नेलाई तिमी नराम्रो काम गर्ने दोषी भनेर कसैले भन्छ त? नराम्रो काम नगरेको हुनाले धर्मले रक्षा गर्यो गरेन? मान गर्न लगायो, ढोग दिन लगायो नि त। धर्मको रक्षा गर्नाले के हुन्छ? आफूलाई रक्षा हुन्छ, आफूलाई राम्रो हुन्छ। अब यसरी धर्मका कुराहरू सुनेर बुझेर नखाने कुरा पनि छोडेर आफूले पनि सिक्ने, अरूलाई पनि सिकाउने। बच्चाहरूलाई सिकाउनु पर्यो। बच्चाहरू अज्ञानी छ, आफूले जन्मायो, जन्माएर छोडिदियो, केही पनि सिकाएन भने तिनी के हुन्छन्? जनावर जस्तै हुन्छ। अब जन्माएपछि तिनलाई सिकाउनु पनि पऱ्यो नि त आमाबाबुले, होइन? आमाबाबुले पहिले सिक्यो भने बल्ल बच्चालाई सिकाउन सक्छ। आमाबाबुले जानेको छैन भने बच्चालाई के सिकाउँछ? आफूलाई थाहा छैन के सिकाउँछ, के खाने भन्ने थाहा छैन, कहाँ जाने भन्ने जान हुने भन्ने पनि थाहा छैन, के गर्ने भन्ने थाहा छैन, के सिकाउँछ बच्चालाई? आमाबाबुले पनि सिक्नु पऱ्यो, जान्नु पऱ्यो, बच्चालाई पनि सिकाउनु पऱ्यो। बच्चा राम्रो भयो भने बल्ल कुलको उद्धार हुने भयो, आफूलाई सुख हुने भयो। अब बच्चालाई सिकाएको छैन, आफूले पनि जानेको छैन, मूर्ख छ, बच्चा पनि मूर्ख छ भने त्यो कुलको राम्रो हुन्छ त? त्यो कुलको उद्धार हुन्छ? त्यो कुलमा शान्ति आउँछ? हुँदैन। सबै मूर्ख छ, सबै लुचानी लुचानी काम गर्छ, चोर्छ, ढाँट्छ, बदमास छ, होइन? अनि नराम्रो काम गरिरहेको छ, कसैले कसैको सुन्दैन भने बच्चाले आमाबाबुको कुरा सुन्दैन, नभनेको ठाउँमा जान्छ, नखा भनेको खान्छ, नगर भनेको गर्छ भने बच्चा बन्छ त त्यहाँबाट? बन्दैन। र बच्चाले पनि आमाबाबुले भनेको मान्नु पऱ्यो, सिक्नु पऱ्यो। बच्चा आमाबाबुले पनि राम्रो कुरा सिकेर बच्चालाई सिकाउन सक्नु पऱ्यो, ज्ञानी हुनु पऱ्यो, आफै पनि ज्ञानी हुनु पऱ्यो। अर्कालाई ज्ञानी बनाउनलाई आफू पनि ज्ञानी हुनु पऱ्यो नि त, परेन?
एकदम।
बच्चाले हेला गर्यो भनेर भन्छ, बच्चाले हेला किन गरेको?
आफूले आफ्ना आमाबाबुलाई हेला गरेर आयो, आफ्ना आमाबाबुले पालेन, अनि त्यो देखेर बच्चाले के गर्यो, आफूलाई पनि पाल्दैन, हेला गर्छ, पिट्छ, गाली गर्छ। आफूले आफ्ना बच्चाले मलाई राम्रो गर्नु भन्नलाई के गर्नु पर्यो? आफ्ना आमाबाबुलाई, घरका बुढाबुढीलाई, सासू ससुरालाई पनि राम्रो गर्नु पर्यो। त्यो देखेर बच्चाले नै हो बुढाबुढीलाई राम्रो गर्नुपर्ने रहेछ, दुःख दिन हुने रहेछ, होइन, भनेको मान्नुपर्ने रहेछ भनेर त्यो सिक्छ। त्यसले आफूलाई पनि त्यस्तो हुन्छ, होइन? आफूले त गरेको छैन, अब मेरो छोराले मलाई गरेन भन्छ, आफूले आमाबाबुलाई पालेको छैन, आफूले आमा कसैलाई ढोक्दैन, आमाबाबुलाई ढोक्दैन भन्छ। त्यस्तो भनेर हुन्छ त? हुँदैन। आफूले पनि त जान्नु पऱ्यो नि त, सबै कुरा सिक्नु पऱ्यो, बुझ्नु पऱ्यो, गर्नु पऱ्यो, देखाउनु पऱ्यो, होइन? त्यहाँले यस्ता कुराहरू सिक्नुपर्छ। यस्ता कुरा कहाँ गएर सिकिन्छ त भन्दा गुरुहरू कहाँ गएर, गुरुहरूलाई ढोग्दैन, गुरुले भनेअनुसार चाहिँ भनेको सुनेर बुझेर मात्रै सिकिन्छ। त्यहाँले बेला बेलामा यस्ता ठाउँमा जाने, यस ठाउँमा जानलाई आज म जान्न अर्कै काम छ नभन्ने, अब नराम्रो काम छ भने त्यहाँ टार्ने, राम्रो काम छ भने त्यसलाई नटार्ने, हो कि होइन? नराम्रो काम छ भने आज जान्नु भोलि जान्छु भने पनि हुन्छ, अब बिग्रन्न। राम्रो काम छ भने भोलि अब जाँदाखेरिमा त्यो मान्छे भेटिन्न, सुन्न पाइन्न भने बिग्रियो बिग्रेन। अब म यहाँ वर्ष दिनमा बल्ल आएको छु, अब आज आएको भएर सुनेको तपाईँहरूले, आज यहाँ नगए पनि हुन्छ भनेर अन्त गयो भए यो सुन्न पाउँथ्यो त, राम्रो कुरा छुट्थ्यो। तर राम्रो कुरा सुन्ने गुरुहरू आएछन्, राम्रो कुरा हुँदैछ, धर्मको कुरा हुँदैछ भने त्यहाँ सबै काम छोडेर पनि आउनु पऱ्यो नि त। अब अक्चुलो कामलाई के गर्ने, भोलि गरौँला भन्ने, राम्रो कामलाई के भन्ने, अझै गर्छु, भोलि के हुने के हुने, भोलि बाँचिन्छ तपाईँलाई थाहा छ, तपाईँ यति वर्ष बाँच्छ भन्ने थाहा छ, ग्यारेन्टी छ? भोलि मरियो भने के गर्ने, नराम्रो कुरा सिकेर मऱ्यो, मरेपछि पनि त्यो पापले गर्दा नराम्रो ठाउँमा जाने हो। राम्रो कुरा सिकेर मऱ्यो भने के हुन्छ, राम्रो ठाउँमा जाला, राम्रो होला नि त। त्यसमा राम्रो काम गर्नलाई आज गर्दिनँ भोलि गर्छु नभन्ने, हो कि होइन? नराम्रो काम के भन्ने, नराम्रो कामलाई के भन्ने, भोलि जाउँला पर्सि जाउँला फुर्सद छैन भन्ने, हो कि होइन?
मिडियाको कुन मिडियाको
राम्रो कामलाई के भन्ने, फुर्सद छैन भोलि जाउँला भन्ने कि आजै जाने? आजै जाने, गएर सुनिहाल्ने, बुझिहाल्ने राम्रो कुरा होइन, जानिहाल्ने। त्यसले चाहिँ के गर्छ, आफ्नो उपकार गर्छ, राम्रो गर्छ, छोराछोरीलाई सिकाउन पाइन्छ, होइन? जीवनमा चाहिँ नि राम्रो कुरा गऱ्यो भने, राम्रो काम सिक्यो भने जीवन सुखी बनाउन सकिन्छ, होइन? अब जानेर भने जीवन दुखी हुन्छ, कसैले दुखी बनाएको हो त होइन। अब जीवन दुखी केही जान्दैन, अब झगडा गर्छ, चोरी गर्छ, बदमासी गर्छ, भनेको मान्दैन, म दुःख पाएँ भन्छ, रुँदै हिँड्छ। अब त्यसको लागि त केही न केही कुरा जान्न पऱ्यो, भनेको मान्नु पऱ्यो, सिक्नु पऱ्यो परेन। त्यो कसै ग्रहदशा लागेको पनि होइन, कसै कसैलाई ग्रहदशा लाग्यो भने त्यस्तो हुन्छ कि भन्छ, तर ग्रहदशा कटाउनु पर्छ। तर त्यो कुरा के हो त भने आफैले नजानेर, आफैले नबुझेर, आफैले नगरेर त्यस्तो जीवन हुन्छ। त्यसको लागि के छ, आफैले आफैलाई सुधार गर्ने, राम्रो कुरा गर्ने, राम्रो बानी गर्ने पनि गर्नुपर्छ, होइन? आफैले आफैलाई दुःख दिने काम आफैले गरेको हुन्छ मान्छेले, हो कि होइन? आफैले आफैलाई सुख दिने काम पनि जान्यो भने हुन्छ, हुन्छ हुन्न? हुन्छ। आफैले आफैलाई सुख दिने काम पनि हुन्छ नि जान्यो भने। त्यसमा सुख दिने काम जानेर गर्ने। अब यहाँ मैले आज के भन्छु भने दुईजना पण्डितहरू यहाँ कसरी यो आजको पाठ गरेको कारणले, यस्तो पाठ गरेको कारणले कसरी एकजना बालकको 7 दिनमा मृत्यु हुने बालकको 120 वर्षसम्मको आयु वृद्धि भयो र उनी बालक चाहिँ नि बाँच्न सफल भएर त्यो आशीर्वाद भगवान् बुद्धले कसरी दिनुभएको थियो, कति बेला दिनुभएको थियो भनेर सुनाउँछु।
भान्जा हिँड्ने।
कहिले कहिले के हुन्छ भने राम्रो पुण्यको काम गर्नाले, राम्रो ठाउँमा जानाले, राम्रो मान्छेलाई ढोगिदिनाले, वन्दना गर्नाले, गुरु आचार्य माता पिता जस्ता महान व्यक्तिहरू बुद्धहरूलाई, बुद्धका आचार्य ढोगिदिनाले र उहाँहरूले आशीर्वाद दिनाले आयु पनि लाभ हुने र धेरै सम्म बाँच्ने कुरा पनि यहाँ छ, होइन? आशीर्वादबाट पनि कसैको आयु बढ्ने, होइन, सबै कुरा शान्ति भएर जाने कुराहरू यहाँ छ। र त्यस हुनाले गुरुले आशीर्वाद दिनुहोस् भनेर भनिन्छ नि, गुरु मलाई आशीर्वाद दिनुहोस् भन्दाखेरि गुरुले आशीर्वाद दिँदा कोही राम्रो मनले गुरुले आशीर्वाद दियो र अति नै सुखी होस्, राम्रो भन्यो भने त्यो आशीर्वाद पनि लाग्ने कुराहरू छ। र गुरु आचार्यहरूको अगाडि बस्दाखेरिमा, आशीर्वाद लिँदाखेरिमा, ढोगिँदाखेरिमा अति नै पुण्य हुन्छ र राम्रो हुन्छ भन्ने कुरा यहाँ तपाईँहरूलाई सिकाउन चाहन्छु।
एकपटक के भयो भनेदेखि श्रावस्तीमा दुईजना पण्डितहरू घरमा गृहस्थी भएर बसेकोमा पण्डितलाई के भयो भने दुईजनालाई अति नै वैराग लागेछ। घरमा बस्दा बस्दै वैराग आयो। वैराग आयो के भने त्यस्तै त्यस्तै हुन्छ नि कसैलाई, घरमा पनि अब झगडा भइराख्ने, छोराछोरीले भनेको नमान्ने, अब श्रीमतीले पनि भनेको मान्दैन, कस्तो कस्तो ग्रह दशाले श्रीमती आएछ, छोराछोरी पनि त्यस्तै जन्मे, अब केही न केही राम्रो हुँदैन, जता पनि झगडा जता पनि झन्डा, अब यो चाहिँ नि दुःखै दुःख रहेछ, योबाट सकिन्न पार लाउन भनेर अब दुईवटा पण्डितहरू फेरि के गर्छन्, घर छोडेर हिमालतिर गएर बस्नु पऱ्यो, अब चाहिँ ध्यान तपस्या गर्नु पऱ्यो, यो चाहिँ नि पारिवारिक जीवन सुख रहन्छ भनेर हिमालतिर गएर ध्यान गरेर बस्छन् होइन। हिमालतिर ध्यान गरेर बस्दा धेरै वर्ष बसिसकेपछि, धेरै वर्ष बसे र तिनीमध्ये एउटाले त बिहा गरिसकेका थिए र त्यस्तो चाहिँ किसिमको चाहिँ ऊ थियो होइन। अर्काले चाहिँ बिहा पनि गरेका थिएन। दुवैजना अरू मिलेर यो चाहिँ दुःख रहेछ, यो बिहा नगर्ने, दुःख अरूलाई पनि दुःख पायो भनेर दुवैजना मिलेर कहाँ गए, हिमालतिर गएर ध्यान गर्न थाले। हिमालतिर ध्यान गर्दा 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 धेरै वर्ष ध्यान गरेर बसेपछि उनीहरूले त्यहाँ हिमालमा के खान पाउँछ, केही पनि पाउँदैन होइन। त्यस्तै जङ्गली जडीबुटी खाने, फलफुल खाने, पायो भने नत्र भोग्यो भने ध्यान गर्ने गरेको धेरै वर्ष भइसक्यो। अनि गाउँ अब भएन, गाउँमा पनि जान पर्छ, मोबाइल बन्द गर्नु, गाउँमा पनि गएर के गर्नु पऱ्यो भने केही गाउँले दिएको चाहिँ दान पनि लिएर खान पऱ्यो, केही मिठो पनि खान मन लाग्यो भन्ने तिनीहरूलाई लागेछ।
पैसा राख्ने
गाउँतिर आएर दान लिए, दान लिएर गाउँका मान्छेले हो हिमालतिर आएका ऋषिमुनिहरू दान दिनु पऱ्यो भनेर सबै मिलेर दान दिए। अनि आइमाईहरू पनि आए, सबै खुसी भए, आफ्नो गाउँका मान्छेहरू यति वर्ष तपस्या गरेर आए, दान दिनु पऱ्यो भनेर सबै दान दिए। दान दिएर दान दिए सबैले होइन, दान दिए, दान दिएपछि खानेकुरा त्यहाँ खुवाए, दान दिएर खाए। अनि एकजनाले अब एकजना त अलिक चाहिँ गृहस्थीबाट छोडेर गएको थिए, अलिक चाहिँ पक्का थिए, एकजना अलिक कच्चै थिए, बिहा गरेका थिएन। पछि के विचार गरे भने तिनलाई चाहिँ यसो सबैको अब दिदीबहिनीहरू सबै गाउँतिरबाट आएको, अब सबै राम्रो देखेपछि अब गाउँको छोरीबहिनी त्यस्तै अब देख्दा देख्दै बिहा गर्ने इच्छा लागेछ भनौँ न, बिहा गर्ने इच्छा लाग्यो। अब मैले यस्तो तपस्या गरेर बसेको, अब म मरेँ भने त मेरो कुलको रक्षा हुन्छ, मैले बिहा गर्छु र कुल बनाउँछु भनेर एकजनाले कुलको रक्षा गर्नको लागि बिहा गर्नु पऱ्यो भनेर बिहा गर्न खोजे।
यहाँ दिपक लेखाएको हो
र ती आइमाईहरूले सबैले मिलेर अब ऋषि महर्षि यस्ता तपस्वी ज्ञानी मान्छेले बिहा गर्न खोजे, यिनलाई केटी दिनु पऱ्यो भनेर केटी पनि मिलाइदिए, बिहा गरे। एकजनाले होइन बिहा गर्नु त हुँदैन, म त बिहा गर्दैन भनेर के गरे, जङ्गलमा गएर बसे होइन।
चेलीबेटीको एरिया छोरीले।
यहाँसम्म सुनेको छ कि छैन? जङ्गलमा गएर बसे, एकजनाले बिहा गरे, एकजना जङ्गलमा बसे। बिहा गरेपछि अब उनको चाहिँ एक दुई वर्षमा छोरा भयो होइन, छोरा भयो। छोरा भइसकेपछि छोरा ठुला पनि भयो। अब चाहिँ नि अब ग्रह दशा पनि अब ज्योतिषीलाई हेराउनु पऱ्यो, छोरो कस्तो छ, अब केही दशा छ कि नराम्रो कुरा छ कि हेर्नु पऱ्यो भनेर देखाउँदाखेरि देखाएछन्। देखाउँदाखेरि ज्योतिषीहरूले चाहिँ ग्रह दशा यसको ठिक छैन, यसको त मृत्यु नजिक आइसकेको छ भनेर पनि भन्दैछन् सबैले होइन। अनि सबै ठाउँमा लिएर गए, भएन। अब सबै ठाउँमा लिएर जाँदा जाँदै अनि अब सबैले सल्लाह दिए, होइन भगवान् बुद्धको यहाँ चाहिँ उत्पत्ति भइसकेको छ यो लोकमा, भगवान् बुद्धले जति जानेको कोही छैन, भगवान् बुद्धसँग लिएर जाउँ र भगवान् बुद्धले अब यो कुरा बताउनुहुन्छ भनेर भने। अब त्यहाँ चाहिँ नि गएर गुरुलाई ढोगिन्छन्, जहाँ पनि ढोगे, वन्दना गरे, छोरालाई पनि लिएर गएका छन्। छोरालाई पनि आशीर्वाद दिन पऱ्यो भन्दाखेरिमा कुनै गुरुले पनि छोरालाई आशीर्वाद दिँदैनन्। यसो हेर्छन्, यसलाई आशीर्वाद दियो भने यसको मृत्यु चाहिँ 7 दिनमा हुनेवाला छ, हामीलाई चाहिँ नि दोष लाग्छ, आशीर्वाद दिएर पनि मर्ने रहेछ भनेर हामीले कसैले चाहिँ विश्वास गर्दैन भनेर गुरुहरूले पनि उसलाई ढोगेपछि आशीर्वाद दिइहालिन्छन्। दिँदाखेरि बाँच्छ। उनले सोध्छन् यसको के सङ्कट छ र यस्तो चाहिँ छ गुरु भन्दाखेरि यसको चाहिँ दशा नराम्रो छ र यसलाई आशीर्वाद दिँदाखेरि पनि यो मर्ने छ, यसको उपकार गर्न सक्दैनौँ हामीले, अब भगवान् बुद्धसँग लिएर जाऊ र भगवान् बुद्धले मात्रै यसको उपकार गर्न सक्नुहोला भनेर तिनले फेरि भगवान् बुद्धसँग लिएर जान्छन्। भगवान् बुद्धसँग लिएर गइसकेपछि भगवान् बुद्धले पनि यसो हेर्नुहुन्छ, भगवान् बुद्ध त धेरै जान्ने त्रिलोक, अब तिनै कालको ज्ञाता हुन्छ होइन, भूत भविष्य वर्तमानको ज्ञान गरेका हुनुहुन्छ उहाँ, त्रिकालदर्शी सर्वज्ञ पनि भन्छ भगवान् बुद्धलाई। भगवान् बुद्धले देख्ने बित्तिकै भगवान् बुद्धलाई ढोगिदिए। अनि छोराले पनि अब ढोग्दिनँ भनेको ढोगिदिए, तर उनलाई चाहिँ नि आशीर्वाद दिए र भगवान् बुद्धलाई भने भगवान् बुद्ध भगवान् यिनलाई पनि आशीर्वाद दिनुहोस्, यिनलाई पनि आशीर्वाद दिनु, भगवान् हजुरको आशीर्वाद दिनु भनेर ल्याएछ अनि यिनलाई आशीर्वाद दिन सक्दिनँ मैले भनेर भगवान् बुद्धले भन्यो यिनको समस्या छ, ठुलो समस्या छ, यिनलाई आशीर्वाद दिएर के गर्ने, यिनको मृत्यु नै हुन्छ भनेर भन्यो। त्यही भगवान् बुद्धलाई सोधे, भगवान् यसको केही उपाय छ, मृत्युको केही टार्न सक्ने केही सम्भावना छ भनेर भन्दाखेरि भगवान्ले बुद्धले भन्नुभयो, अब मृत्युलाई टार्न गाह्रो छ, तर चाहिँ कुरा के छ भने आयु सिद्धिएकोलाई चाहिँ नि कहिले गरे पनि टार्न सकिन्न, आयु सिद्धियो, आयु सिद्धिएपछि मर्छ नै मान्छे। तर कर्म, पुण्य कर्म गऱ्यो भने, राम्रो कर्म गऱ्यो भने केही आयु लम्बिन सक्छ होइन। मर्नु त मर्छ, एकपल्ट त मर्नै पर्छ, तर चाहिँ आयु केही लम्बिन सक्छ। उसको चाहिँ के हुन्छ, आयु लम्बिएर अलिक दीर्घ आयुको हुनसक्छ भनेर भन्नुभयो।
समय हुनलाई खाना पाएकै।
अब 5 मिनट भयो।
हो,
अब त्यसपछि भनेपछि भगवान् त्यसो भए त्यसको
भात खाने टाइम भयो होला।
लाइन
उपाय बताइदिनुहोस् भनेपछि
लाइन इन्भर्टर।
कति भयो?
40 40 45 हुन लाग्छ। अब हजुरले बन्द गर्नु पऱ्यो।
अघि
अनि त्यसपछि भगवान्ले पवित्राण चाहिँ नि पाठ गरेपछि यसको चाहिँ नि आयु लम्बिन्छ र यसको उपकार हुन्छ भनेर भनेपछि विधिपूर्वक महापरित्राण पाठ गरेर भगवान्ले फेरि दर्शन दिएर उनलाई चाहिँ नि यिनको आयु वृद्धि होस् भनेर भनेर आशीर्वाद दिएपछि 120 वर्षसम्म 7 वर्षमा मर्ने मान्छेको 120 वर्षमा आयु वृद्धि भएको र यस्तो
सम्झिन सम्झिनु रालेन सान्झै सेन्डल माराएको।
डल्ला दिनु
पवित्राणहरू पाठ गरेपछि रोगव्याधि हटेको र आयु वृद्धि भएको कुराहरू मैले यहाँहरूलाई सुनाएँ।
लिएर आऊ त।
र यसरी पवित्राण महापरित्राणहरू भगवान् बुद्धका
काम हिँड्नु न
करुवा त
वाणीहरूलाई सुनाउँदाखेरिमा र अमृतमय वाणी सुनेको फलमा र त्यो सुनेर आशीर्वाद लिएर वन्दना गर्दाखेरिमा ती रोगहरू हटेर गएर आयु लम्बिएको कुराहरू यहाँ प्रस्तुत गरेँ। र पवित्राणको महत्त्व धेरै छ भन्ने कुरा यहाँहरूले बुझेर यसलाई चिन्तन मनन गर्नुहोस् र सबैको कल्याण होस्, सबैको मङ्गल होस् भन्दै आजको धर्मोपदेशना यहीँ समाप्त गर्न चाहन्छु। भवतु सम्म मङ्गलम्।